Sponsored by
Jagadamba Steel. मेरो देश मेरो Jagadamba Cement.
Real Bus Litchi.
YY. World Link, one world, one link.
Ashok Leyland, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई स्वागत छ। म सुशील पाण्डे। प्रधानमन्त्री केपी शर्मा ओली शुक्रबार चीन भ्रमणमा जाँदै हुनुहुन्छ। उहाँको चीन भ्रमण नेपालको लागि कुन अर्थले, कुन हिसाबले फलदायी होला अथवा अर्थात् विश्वको महाशक्ति राष्ट्र, पहिलो महाशक्ति राष्ट्र बन्ने दौडमा रहेको उत्तरी छिमेकी मुलुकबाट नेपाल जस्तो मुलुकले आर्थिक तवरबाट कस्तो खालको फाइदाहरू लिन सक्छ, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक, अन्तर्राष्ट्रिय सम्बन्धका जानकार डाक्टर केपी शर्मा र राप्रपाका सहायक महामन्त्री तथा विश्व सम्बन्ध परिषदका सदस्य भुवन पाठक र त्यसै गरी मैले पूर्व राजदूत दुर्गेशमान सिंहलाई पनि कार्यक्रममा निम्ताएको छु। उहाँ आउँदै हुनुहुन्छ। कार्यक्रम सुरु गरौँ डाक्टर केपी शर्मा र भुवन पाठकबाट। स्वागत छ कार्यक्रममा सबैजनालाई। डाक्टर शर्मा, तपाईँबाटै सुरु गरौँ। जति सम्भावना थियो हामीसँग उत्तरी छिमेकीसँग लिनुपर्ने विभिन्न हिसाबको सम्भावनाहरू, त्यसको उपयोग गर्न सकेन नेपालले भन्ने यो सत्य स्टेटमेन्ट हो अहिलेसम्म, होइन त? यसलाई असत्य बनाउने कसरी भन्ने विषयमा छलफलै नपुगे हो कि अथवा गर्न सकिन्न कि के हो कुरो?
होइन, यसमा दुई तिनवटा कुरा छ। पहिलो कुरा चाहिँ के छ भन्दाखेरि हामीले जस्तो नेपालको तर्फबाट नेपालका राजनीतिक दलहरूले अहिलेसम्म चीनसित जुन खालको सम्बन्ध विकास गर्नुपर्थ्यो त्यो खालको प्रयासै नगरेको भन्ने देखिन्छ। नम्बर एक, प्रयासै भएन।
एक प्रयासै भएन।
प्रयास किन गरिएन त भन्ने कुरा चाहिँ पहिलो कुरा किन गरिएन त भन्दाखेरि यहाँका जति पनि राजनीतिक दलहरू त्यसका नेतृत्वमा बस्ने नेताहरू थिए र जसले जुन खालको पावर एक्सर्साइज गर्दै आए 2047 पछि भन्नुहोस्, खास गरी हेर्दाखेरि प्रजातन्त्र अहिले रिपब्लिक आइसकेपछि त्यसमा के छ भन्दाखेरि हाम्रो मतलब चाहिँ परराष्ट्र नीति चाहिँ ब्यालेन्स रहेन। त्यसमा एक पक्ष ढङ्गबाट हामी चाहिँ एक प्रकारले खोलेर भन्दाखेरि भारत परस्त समर्पणवादी नीति नै रह्यो र त्यसको कारणले गर्दाखेरि हामीले उत्तरतिर चीनतिर चाहिँ हाम्रो सम्बन्ध विकास गर्ने विषयमा हाम्रो नेताहरूले नसोचेकै हो।
दक्षिणपट्टि बढी भन्थ्यौँ। नसोच्ने कारण के हो?
होइन, नसोच्ने कारण त पहिला अब मतलब चाहिँ पहिलाको त कस्तो रह्यो भन्दाखेरि उहाँहरू चाहिँ मतलब चाहिँ एक प्रकारले दक्षिणको प्रभावमा परेर दक्षिणबाट म्यानिपुलेसन भएको कारणले गर्दाखेरि उत्तरतिरको विषयमा उहाँहरूले नसोच्नु भएको हो, पहिलो कुरा। दोस्रो कुरा के छ भन्दाखेरि चाहिँ हाम्रो मतलब चाहिँ यहाँको जुन खालको उहाँहरूले मतलब चाहिँ चिनिया नीतिको कुरा छ, त्यहाँको मतलब चाहिँ पोलिसीको कुरा छ, त्यो विषयमा मतलब चाहिँ उहाँहरूले बुझ्न नचाहेको, अध्ययन नगरेको, त्यो विषयप्रति ध्यान नदिएको जस्तो देखिन्छ।
भौगोलिक विकटताका कारणले पनि हामीसँग राम्रो सम्बन्ध हुन सकेन पनि भन्छन्, त्यो कति हदसम्म सही हो?
त्यसलाई म चाहिँ यसरी त्यति स्वीकार्न सक्दिनँ। खास गरी के छ भने हामीले चाहेको खण्डमा त्यो बेरियर बन्न सक्दैन। हाम्रो इच्छा शक्ति नहुनु, त्यतापट्टि हामीले सोच नराख्नु नै हाम्रो
अथवा आवश्यकतै भएन कि उता जानको लागि?
होइन, त्यस्तो पनि होइन।
ल, राप्रपाका सहायक महामन्त्री, विश्व सम्बन्ध परिषदका सदस्य भुवन पाठक। भुवनजी, हामी दुवै छिमेकीसँग एकदमै आर्थिक अथवा हर कोणबाट हर सम्भव कुराहरू उपयोग गर्नुपर्ने हो, होइन? त्यो गर्न चुकिराखेको छ नेपाल उत्तरी छिमेकीको सन्दर्भमा भन्छन्, सही हो?
बिल्कुल सही हो, किनभने जुन रूपले जुन रफ्तारमा चीनले आफ्नो आर्थिक विकास गरिरहेछ, विश्वकै दोस्रो आर्थिक शक्तिको रूपमा स्थापित भइसक्यो र अहिलेको प्रोजेक्सन के छ भने 1 देखि 1.5 दशकमा नम्बर 1 मा पुग्न सक्छ भन्ने प्रोजेक्सन छ, विश्वकै महाशक्ति हुन सक्छ भन्ने प्रोजेक्सन छ।
विश्वकै आर्थिक महाशक्ति बन्ने।
त्यो सँगसँगै विश्वको आर्थिक महाशक्ति मात्रै होइन, महाशक्तिकै बन्ने दौडमा तीव्रतर रूपमा अगाडि बढिरहेछ। र हाम्रो सम्बन्ध नेपाल र चीन बीचको सम्बन्ध 5औं शताब्दीबाट प्रारम्भ भएको देखिन्छ र 7औं शताब्दीमा त हामीहरूले यो डिप्लोमेटिक रिलेसन नै इस्टाब्लिस गरिसकेका थियौँ। र महामञ्जुश्रीको
अनि इतिहासमा त पढ्या हो, होइन? अरण्यको त्यहाँ गए अथवा भृकुटीको सोमसम्भव पोखरामा बिहे भयो, मञ्जुश्री आए,
त्योभन्दा अझ अगाडि गयो भने महामञ्जुश्री नेपालमा आएपछिदेखिको त्यो बेलादेखि अझ ब्याक टु the history जाने हो भने
Kathmandu उपत्यकाको यहाँ बस्ती बसाल्न उहाँको योगदानको किम्बदन्ती अझै जनजीवनमा झुन्डिया चाहिँ छ।
हजुर ठुलो योगदान भयो। हजुर हजुर,
तर कारण चाहिँ के त? जस्तै दक्षिणसँग जुन सम्बन्ध छ, अब भूगोलको विकटता अथवा जुन हामीसँग संस्कृति र भाषाको सहजता छ, निकटता छ, दक्षिणसँग त्यो नभएको कारणले अथवा अन्य सम्भावना न्यून भएको कारणले हाम्रो सम्बन्ध जुन ढङ्गबाट हुनुपर्थ्यो उत्तरसँग भएन भन्ने तर्क पनि छ।
अनि त्यो तर्क छँदैछ। जति हामीले एक्सप्लोइट गर्नुपर्ने थियो चिनको विकासको, चिनको तीव्रतर आर्थिक दरलाई र त्यहाँको विकासलाई हामीले हाम्रो राष्ट्रिय स्वार्थमा जति प्रयोग गर्नुपर्ने थियो त्यो हामीले प्रयोग गर्न सकेनौँ। त्यसको मूल कारण के हो भने यो कुनै हिमाल पहाड ब्यारियर होइन, त्यो भाषा पनि ब्यारियर होइन।
नसक्नुको कारण ठ्याक्कै भन्नुहोस् त।
हामीले जुन ढङ्गले हामीले होमवर्क गर्नुपर्ने थियो, जुन ढङ्गले हामीले चाहिँ त्यसलाई विकसित गर्नुपर्थ्यो,
हामीले उत्तरपट्टि आफैसँग पर्खाल लगायौँ,
हामीले आफै लगायौँ। तर कस्तो भने हामी अझ ब्याक धेरै पछाडि पनि जानु पर्दैन।
त्यो भौतिक पर्खाल होइन कि मानसिक पर्खाल लगायौँ त्यो।
बीपी कोइरालाकै चीन भ्रमणदेखि त्यसपछि चाउनलाईको नेपाल भ्रमण, राजा महेन्द्रको चीन भ्रमण, राजा वीरेन्द्रको लगायत त्यो बेलादेखि लगातार जुन नेपालका प्रमुख राजनीतिक नेताहरूले चीनको भ्रमण गरेर जुन किसिमको सम्बन्ध चीनसित हाम्रो स्थापित भएको छ नि, सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने यत्रो लामो चीनसित सम्बन्ध हामीसित रहँदा रहँदै पनि एक दुई पटकको सामान्य कुराहरू बाहेक इन टोटालिटीमा चीनसितको सम्बन्ध कहिले पनि नकारात्मक रहेन, जहिले पनि सुमधुर
किनभने सम्बन्धै राम्रो धेरै गाढा हुन पाएन, त्यस कारण गाढा सम्बन्ध नभएपछि नकारात्मक पनि हुँदैन भन्छन् नि।
होइन, सम्बन्ध अत्यन्त सुमधुर रह्यो र चीनले जहिले पनि हामीलाई सहयोग गर्न खोजेको पनि हो, हामीलाई सङ्कटको बेलामा पनि सहयोग गरेको। तर चीनको जुन विकासबाट हामीले फाइदा लिनुपर्ने हो नि, त्यो हामीले लिन नसकेकै हो। र त्यसको लागि अलिक केपीजीले पनि अलिकति भन्नुभयो, त्यसको लागि यहाँ धेरैवटा फ्याक्टरहरू जिम्मेवार छ।
हुन्छ।
खास गरी हाम्रो ब्युरोक्रेसी र हाम्रो फरेन मिनिस्ट्रीको एक्सपर्टिज
अब ब्युरोक्रेसी फरेन मिनिस्ट्रीलाई चलाउने त राजनीतिक नेतृत्व हो होइन?
हुँदै हो। र राजनीतिक नेतृत्वमा पनि समय समयमा
समस्या त मूलमा होला नि त, पछाडि पछाडि समस्या देखाएर मूल सँगै नपर्ला अथवा राजनीतिक नेतृत्वले यो कुरो बुझ्नु पर्ला।
हो त्यो केही चाहिँ के भने एक प्रकारको कम्प्लेक्स र एक प्रकारको सेन्सिटिभिटी, किनभने यो चीनसित बढी हामी नजिक भयौँ भने, बढी चीनसित चाहिँ सम्बन्ध गाढा गऱ्यौँ भने सायद पोलिटिकल्ली केही नोक्सान पुग्छ कि भन्ने केही नेताहरूको यो सेन्सिटिभिटी भनौँ अथवा कम्प्लेक्स भनौँ अथवा जे भनौँ,
त्यो के हो? त्यो यथार्थ हो, वास्तविकता हो अथवा
त्यो धेरै केही हदसम्म त्यो यथार्थ हो, त्यो केही हदसम्म यथार्थ हो। त्यही भएर म के मात्र भन्छु भने यसलाई हामी जुन
होइन? त्यो डरको के, त्यो डरको यथार्थको धरातल छ कि त्यसै उतापट्टि ढल्किँदा फाइदै भइराखेको छ, बेकारको किन टाउको दुखाउने, आफ्नो अस्तित्वमा समस्या किन ल्याइरहने भन्ने हो कि
त्यसको सम्भावना बढी छ। जस्तो अहिले नै भनौँ न, यो नाकाबन्दी पछि हामीले त्यो बेलामा जुन एग्रेसिभली चीनसितको सम्बन्ध विकसित गर्न खोज्यौँ, नाकाहरू खोल्न खोज्यौँ, त्यहाँबाट इन्धनहरू ल्याउन खोज्यौँ, अहिले हेर्नु बिस्तारै स्ल्याक डाउन भएर गयो।
बाटै रहेनछ भन्ने तर्क आउनु थालेको छ, सकिएन नि त भन्ने छ होइन?
अहिले स्ल्याक डाउन भयो, त्यो होइन, त्यो यथार्थ होइन।
त्यस्तो केही होइन। ए ल, पूर्व राजदूत दुर्गेश मानसिंह, स्वागत छ कार्यक्रममा आइपुग्नु भर्खर।
धन्यवाद।
अघि यहाँ तर्क आयो, अब हामीले एउटा मान्छेले आफ्नै वरिपरि पर्खाल लगायो भने अरूबाट अलग हिँड्ने त उही हो। हामीले उत्तरतिर त्यो अघोषित खालको पर्खाल लगाएछौँ होइन, भौतिक खालको होइन, मानसिक पर्खाल लगाएछौँ, हाम्रा सम्भावनाहरूलाई आफैले न्यूनीकरण गरेछौँ भन्ने यो स्टेटमेन्ट सही हो नि है?
त्यो पहिला भौगोलिक पहिला ट्रान्सपोर्टेसन त्यति डेभलप भएको थिएन, विश्व आर्थिक रिलेसन सम्बन्ध पनि त्यति विकसित भइसकेको थिएन। त्यो हिसाबबाट भनौँ पहिला यो खास गरी यो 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 उपमहाद्वीप क्षेत्र एकदम धेरै गरिबी, त्यो ट्रान्सपोर्टेसन यो ट्रान्सपोर्ट
है मैले एउटा कुरा नबुझेँ, यहाँ तर्क आउँछ दुर्गेश मानजी, तर्क के आउँछ भने अब खोला पनि उतै बग्छ दक्षिणतिरै होइन, उतै गएको छ, उतै सहिलो छ, त्यही भएर जान थाले हो कि गाह्रै भएर माथितिर चाहिँ उत्तरतिर चाहिँ नगएको हो कि, त्यहाँ त्यो बाहेक अरू पनि कारण छ।
होइन। अब त्यसमा म के देख्दैछु भन्दाखेरि पहिलेदेखि हाम्रो मानसिकता दुई, अब पहिले दुई ठुलो ढुङ्गाबिलको तरुल भने आफूले बडा कमजोर एउटा पार्ट चाहिँ सम्झने हाम्रो मानसिकता थियो होइन। केही हदसम्म त्यसले काम पनि गर्यो। तर मलाई लाग्छ अहिले विश्व परिस्थिति, विश्वको चाहिँ यो समसामयिक रूपमा जुन डेभलपमेन्ट भएको थियो त्यो
त्यही त यो दुई ढुङ्गा बिचको तरुल भने पनि तरुल दुवै ढुङ्गालाई छोएर विकास हुन सक्छ नि, उसको सम्भावना त होइन।
यो
ढुङ्गा त ठुलो हुँदैन, तरुल त ठुलो हुन सक्छ नि, बढ्न सक्छ भनेको आफ्ना सम्बन्धहरू बढाउन सक्थ्यो यसले दुवैतिर, त्यसले सकेन।
होइन। अहिलेको कन्टेक्स्टमा पहिला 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 आइडियोलोजिकल कन्फ्लिक्ट थियो, त भारत र इन्डिया पनि भन्नु, अब त्यो सिक्युरिटी कन्सर्न थियो। अझै अहिले
शीतयुद्धकालीन मानसिकताका कारणले गर्दाखेरि
त्यो गर्दै भएको अहिले भनौँ न भारत र चिनको अब अहिले चाहिँ यो व्यापार नि एक अर्ब डलर भन्नुभन्दा बढी चाहिँ त्यो भइसकेको छ। त्यो परिप्रेक्ष्यमा उनीहरू आफै नै इन्टरेक्सन गर्न खोजिरहेका छन् भन्दाखेरि मलाई लाग्छ अहिलेको परिस्थितिमा नेपालले अझ बढी चाहिँ हामीले दुईवटा ढुङ्गा बिरुवा तरुल होइन कि पुलको रूपबाट हामीले विकसित गर्न आवश्यक छ। किनभने उनीहरूको डिमान्ड पहिलेको आजको 10-15 वर्ष अगाडि त्यो उनीहरूको पर्सपेक्टिभमा थिएन, भारत र चिनको उनीहरू सोचा पनि थिएन कि उनीहरूको त्यस्तो इन्टरेक्सन होला भनेर।
ल हुन्छ, ल म आउँछु।
यो कन्टेक्स्टमा अहिले बढी हामी सक्रिय भूमिका हाम्रो हुनुपर्छ भन्ने दृष्टिकोण म राख्दैछु।
डाक्टर शर्मा, अब भए चाहिँ के त भन्दा अब दुवैको देशसँगको सम्बन्ध विस्तार गरेर मुलुकलाई फाइदा हुन्छ भने त नगरेर त भएन होइन। इन्धनकै कुरा गर्ने हो भने यहाँ खाना पकाउने ग्यास नआइरहँदाखेरि चिनसँगको सम्बन्ध विस्तार गर्न डराएको भन्ने कुरा भुवनजीले गर्नु यथार्थ पनि हो होइन। एक त आत्मनिर्भर अर्थतन्त्र बनाउनको लागि जुन ढङ्गबाट पहल गर्नु पर्थ्यो त्यो पनि नगर्ने, अनि आफ्नो फियर फ्याक्टरको कारणले, आफ्नो राजनीतिक भविष्य 30-40 वर्षको राजनीतिक भविष्यको कारणले मुलुकलाई गरिबीमा राखिरहनको लागि, जनताले खान नपाउने स्थितिमा बचाइराख्नको लागि अनेक तर्क दिएर, अझ छिमेकीसँगको सम्बन्ध त हाम्रो यहाँ गाली गर्ने र पोलिटिकल स्टन्ट गर्ने चलन पो छ यहाँ त। यो हदसम्म नेपाली जनताले सहेर भइरहनु पर्ने, यही रहेछ क्यारे सत्य भनिरहनु पर्ने, दिउँसो पनि आँखा चिम्लेर अँध्यारै भन्दै बस्योहरूले अँध्यारै रहेछ भन्दै जस्तो के यो हदमा बाँचिरहेको हो नि त नेपाली समाज अझै पनि होइन। यो तोड्नु पऱ्यो नि त। दुवै छिमेकीसँग सम्बन्ध सुधार्नै पर्छ एकातिर मात्रै भने होइन कि दुवैतिर कता फाइदा हुन्छ त्यो फाइदा लिनु पऱ्यो देशले।
ठिक हो। अब अहिले चाहिँ खास के छ भन्दाखेरि तपाईँको कुरालाई मैले कसरी अगाडि बढाउन चाहन्छु भने, जस्तो हामीले अहिले जुन हाम्रो भ्रमण हुन लागिरहेछ, भ्रमण हुँदाखेरि दुई तिनवटा कुरा ध्यान दिन जरुरी छ। एउटा हामीले अब मतलब चाहिँ चिनको इन्ट्रेस्ट के छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ र अनि हामीले चिनसित कसरी बेनिफिट लिन सक्छौँ भन्ने कुरा पनि बुझ्नुपर्छ र हामीलाई चिनले कसरी हेरिराखेको छ भन्ने कुरा पनि बुझ्नुपर्छ। यो तिनवटा कुरा, तिनवटा
यो बुझिया छ नि त। अहिले प्रधानमन्त्री भ्रमणमा जाँदै हुनुहुन्छ जम्बो टोली सहित, यहाँ होमवर्क भएको यस विषयमा छलफल चलेको त्यो पाउनुहुन्छ तपाईँ?
मैले तपाईँले बहुत बहुत राम्रो प्रश्न राख्नुभयो। म यही विषयमा प्रवेश गर्न खोजिरहेको थिएँ। मैले दुःखका साथ भन्नुपर्छ, चाइनाको अहिलेको जुन लेटेस्ट पोलिसी छ त्यो विषयमा मतलब नेपालको परराष्ट्र मन्त्रालय र नेपालको प्रधानमन्त्री कार्यालय भनौँ र नेपालको सरकार भनौँ, त्यति धेरै मतलब बुजुर्ग छ, धेरै बुझेको छ भन्ने मलाई लाग्दैन र त्यो खालको तयारी छ भने
बुझ्न चाहन्छ अथवा बुझ्नुपर्छ भन्ने पनि त्यो सोच्दैन हो। त्यो
त्यो खालको सोच अब चाहिँ गर्नुपर्छ कि भन्ने अस्तिको नाकाबन्दीपछि, भारतले गरेको नाकाबन्दीपछि आएको होला। तर मैले यो तिनटै कुरामा उहाँहरू धेरै सतर्क हुनुहुन्छ, सजग हुनुहुन्छ भन्ने लाग्दैन।
किन आउनु? भारतले नाकाबन्दी गरेपछि यहाँ राष्ट्रवादी हुन पाइयो, ठुलो चर्को गफ गरेर कामै केही गर्नै परेन।
होइन, यस्तो
स्वाधीन अर्थतन्त्र निर्माणको लागि, आत्मनिर्भर बन्नको लागि सिन्को माझ्न नपर्ने ठुल्ठुलो गफ गरेर राष्ट्रवादी हुन पाइएछ।
छ, ठिक
राम्रो गर्दैछ भारतले त, जनताले खान नपाए त हुन, त्योभन्दा त राम्रो भयो।
न, यस्तो छ। त्यसमा त्यो कुरा तपाईँको एङ्गलबाट एउटा कुरा ठिक होला, तर कस्तो छ भन्दाखेरि यहाँ दुईवटा कार्डको प्रयोग भइरहेछ, एउटा चिनिया कार्ड र एउटा चाहिँ मतलब मधेस कार्ड। दुईवटा कार्डको टकराव भएको छ र यो दुईवटा कार्डको प्ले गरेर दुईवटा शक्तिको रूपमा मतलब
कसले कसले प्ले गर्यो त्यो कार्ड?
होइन, जस्तो देखियो नि त, सिधै रूपमा के देखियो भन्दाखेरि नेपालका कम्युनिस्ट पार्टीहरूले, खास गरी अहिले सरकारमा हुने पार्टीहरूले त चिनिया कार्डलाई प्रयोग गर्ने प्रयास गरेको देखियो र योभन्दा पहिला पनि उनीहरूले सरकारमा नहुँदा पनि प्रयोग गरिरहेको अवस्था हो र यो त राजतन्त्रको बेलामा राजाहरूले पनि गरेको कार्डको
ओ कार्डको कुरो जाँदा त त्यहाँसम्म पुग्छ फेरि होइन?
त्यहाँसम्म पुग्छ, त्यहाँदेखि यसको चेन बन्दै आएको कुरा हो। अब मधेसको कार्डको कुरा त मधेसवादी दलहरूले गरे र त्यसमाथि खेल्ने काम त इन्डियाले गर्यो र यो दुईवटा कार्डको जुन टकराव चलिरहेछ त्यो कुरा सायद चिनिया नेतृत्वले मन पराउँछ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दा म के भन्न खोजिरहेको छु भने अहिले केपी ओलीले जुन भ्रमण गर्दै हुनुहुन्छ प्रधानमन्त्रीले, त्यो भ्रमण गर्दाखेरि उहाँले यो कुरा बुझ्न जरुरी छ। यदि यो कुरा उहाँले बुझेर जानु भएन भने उहाँको भ्रमण त्यो बुझ्ने भनेको के हो भन्दाखेरि चिनको नेतृत्व, चिन चाहिँ यो कुनै पनि एक प्रकारको तानातानमा, कुनै कन्ट्राडिक्सनमा, कुनै कन्फ्लिक्टभित्र बसेर नेपाललाई सहयोग गर्ने पक्षमा हुन्न भन्ने मलाई लाग्छ, मेरो बुझाइ छ।
त्यो बुझ्ने भने के?
त त्यसले गर्दाखेरि चिनिया कार्डको प्रयोग गर्नु भएन, एउटा सन्तुलित मतलब चाहिँ सम्बन्धको कुरा गर्नु पर्यो नम्बर एक। नम्बर दुई के गर्नु पर्यो भन्दाखेरि चिनको अहिले 2013 पछि एउटा नयाँ पोलिसी घोषणा गरेको छ चिनले, वान रोड वान बेल्ट भन्छ त्यसलाई र ब्रोडली त्यसलाई बोल्दाखेरि सिल्क रोड डिप्लोमेसी पनि भन्छ। त्यो विषयमा मतलब प्रधानमन्त्री स्वयं कति विज्ञ हुनुहुन्छ, कति ज्ञान जानकार हुनुहुन्छ, त्यो कुरा मैले त्यति मलाई मतलब थाहा भएन। तर नेपालमा यो कुरा बुझ्नुपर्ने यहाँको विज्ञहरूले र यहाँको परराष्ट्र मन्त्रालयले र सम्बन्धित टोलीले बुझ्न जरुरी छ। र यो विषयमा पनि चिनको खास गुनासो के रहन सक्छ भने अहिलेसम्म वान रोड वान बेल्टको पोलिसी ल्यायो, उसले विश्वका पचासौँ देशहरूलाई यो मालाभित्र, यो केन्द्रभित्र, यो क्षेत्रभित्र गाँस्ने उसले जुन खालको प्लान बनाएको छ, त्यो प्लानको नेपालले त्यसलाई खुलेर रिकग्नाइज गरिदियोस्। यदि त्यसो गरिदियो भने हामीले नेपाललाई सहयोग गर्ने वातावरण बन्छ भन्ने उसको सोच भएको देखिन्छ। तर त्यो कुरामा यहाँको
केले छेक्छ त नेपालले त्यसमा सहयोग अथवा समर्थन गरिदिनको लागि?
त्यो त राजनीतिक रूपले जुन खालको चलिरहेको नि अहिलेसम्मको मतलब चाहिँ एक प्रकारको एकातिर ढल्किने प्रवृत्ति, त्यसले रोक्या हो नि त।
ए भुवनजी, के नेपालले चिनिया कार्ड प्रयोग गर्ने दुस्साहस पटक पटक गरे हो?
होइन त?
अब
यो कार्ड खेल्ने भन्दा पनि यो तासको गेम होइन, मान्छेको जीवनसँग जोडिएको कुरो हो। किनकि यतिखेर त अब यो व्यापारिक युग भन्न थालेका छन् विश्लेषकहरू, वैश्य युग पनि भन्ने थाले, होइन? व्यापार महत्त्वपूर्ण ठाउँमा आउँछ, आर्थिक उन्नति नै देशको स्वतन्त्रतासँग जोडिन थाल्यो अब, होइन? भनेपछि त यसलाई आफ्नो राजनीतिक भविष्य र अस्तित्वको लागि भन्दा पनि यहाँ राजाले गरेको कुरो आए, होइन? चिनिया कार्डको प्रयोग गरे जस्तो देखिन्छ पनि इतिहासमा। अब पनि त्यसरी गर्ने, नेपाली जनतालाई खान पनि बनाइराख्ने, हाम्रो आर्थिक सम्भावनाहरूको प्रयोगै नगर्ने हो भने त यो राजनीतिक नेतृत्वलाई नेता किन मानिराख्नु पर्यो नेपाली जनताले?
होइन, त्यो अब कार्ड खेल्ने र कार्ड प्रयोग गर्ने मलाई लाग्छ कुनै कालखण्डमा भयो होला, कसैले गरे होलान्, तर त्यो अवस्था अब अहिले रहेन।
होला होइन नि।
अब त्यो
तपाईँ त के हदसम्म पञ्चायती राजनीतिसँग जोडिनु भएको मान्छे होइन, केही हदसम्म भनेको छु नि, टु सम एक्सटेन्ट तपाईँलाई थाहा छ नि।
तर त्यो पञ्चायती राजनीतिमा त्यो कार्ड प्ले भएको छ र होइन
ल भन्नुहोस् त, राजाले दक्षिणसँग ब्यालेन्स गर्नको लागि अलिअलि खेले हो नि, होइन? लुकी लुकी खेले हो तत्कालीन राजाले
होइन, हामीले जहिले पनि चाहिँ हिजो पनि आज पनि अथवा भोलि पनि हामीले नेपालले गर्न पर्ने त मुख्य कुरा के हो भने हाम्रो कुनै पनि डिप्लोमेसी अथवा वैदेशिक सम्बन्ध अथवा परराष्ट्र सम्बन्ध मूल रूपले राष्ट्रिय स्वार्थमा आधारित हुनुपर्छ हुनुपर्छ हुनुपर्छ।
हुनु पर्थ्यो। तपाईँको यो सदिच्छा हो, तर यथार्थ के हो भने नि, यो कार्ड के का लागि खेलिन्छ भन्दा आफू सत्तामा गइसके टिक्नको लागि। तर टिक्या चाहिँ कोहीले होइन है। राजनीतिक अस्थिरता नै नेपालको मूल समस्या भए लामो समय भयो, 2 वर्ष पनि टिक्न सक्दैन, त्यो कार्ड खेलेर टिक्छु कि भन्ने प्रयास सबैले गर्छ।
होइन, त्यो कार्डलाई होइन, त्यो कार्ड
अब यहाँ केपीजीले भने त उत्तरतिर कम्युनिस्टहरूको कार्ड खेल्ने प्रयास होइन, दक्षिणको कार्ड एउटाले खेल्ने प्रयास, मधेसको कार्ड पछिल्लो समय चलन चल्तीको कार्ड आइपुगेको छ फेरि।
होइन, यो कार्ड जहिले पनि असफल भएको छ। किनभने राष्ट्रिय स्वार्थलाई आधार बिन्दु होइन, खेले जसले खेलेको छ त्यो कार्ड, जसले खेले त्यो कार्डमा हारेको छ, नराम्रोसित हारिएको छ।
अनि खेल्नेले खेल्न छोडेन छ, जित्ने कार्ड चाहिँ को हुँदैछ त्यसो?
जित्ने कार्ड चाहिँ के भने राष्ट्रियता जित्छ, राष्ट्रिय स्वार्थ जित्छ। विदेश नीति परराष्ट्र नीति राष्ट्रिय स्वार्थमा आधारित हुनुपर्छ। र तपाईँ चाहिने होइन, त्यो होइन, हुन सक्दैन, त्यो हुन सक्छ।
राष्ट्रिय स्वार्थ भने चाहिँ आफूसँग जोड्या हुँदैछ कि आफ्नो अनुकूल भयो भने राष्ट्रिय स्वार्थ त्यो सही हो,
राष्ट्रिय स्वार्थ कुनै पार्टी विशेषसित, कुनै नेता विशेषसित जोडिन सक्दैन।
त्यो तपाईँको डेफिनेसन हो, मैले त यहाँ व्यवहारिक कुरो गरिरहेको छु।
होइन, त्यो कुनै व्यक्ति विशेषले गरे होला। तपाईँ चाइनाकै कुरा गर्नुहोस् न, चिनले लगातार फ्रम the very beginning नेपालमा जुनसुकै विचार हाबी होस्, जुनसुकै सिद्धान्त हाबी होस् र जुनसुकै सरकार होस्, उसले संस्थापन पक्षसित डिल गरेको छ र संस्थापन पक्षसित लाई सहयोग गरेको छ र जहिले पनि सपोर्ट गरेको छ। हेर्नुहोस् न, कहिले पनि नेपालमा जुनसुकै सरकार होस् त्यो सरकारलाई सहयोग गरेको छ। नेपालको सरकारसित
अनि त्यही संस्थापन पक्ष भन्नेले नै अर्को छिमेकीसँग यताको कार्ड खेल्ने प्रयास गर्छ, यसलाई महत्त्वपूर्ण स्थानमा राख्दैन राष्ट्रिय स्वार्थको।
जसले गरेको छैन त्यो इतिहासको कटघरामा उभिनै पर्छ।
अब नगरे यथार्थमा देखियो नि त, गरेको छैन भन्ने कुरो त व्यवहारले देखाइरहेको छ।
अब केही समयमा, केही कालखण्डमा त्यो सन्तुलनले बिगार्यो।
ल
त्यो सन्तुलन बिग्रेको कारणले नै हाम्रो राष्ट्रिय स्वार्थमा पनि असर गर्यो, हाम्रो विकासलाई पनि असर गर्यो, हाम्रो सामाजिक संरचनालाई पनि असर गर्यो। र जुन रूपले हामीले एक्सप्लोइट गर्नु होइन, एक्सप्लोइट कति गर्न सकिन्थ्यो? अहिले चिनमा झन्डै झन्डै 50 करोडभन्दा बढी चिनिया नागरिक बुद्ध धर्मावलम्बी छन्। हाम्रो नेपाल बुद्ध जन्मेको देश छ। एउटा पर्यटन मात्रलाई हामीले चाहिँ फोकस गर्न सक्यौँ, चाइनिजहरूलाई मात्रै चाहिँ नेपालमा त्यो चाइनाको बुद्ध धर्मावलम्बीलाई मात्रै आकर्षित गर्न सक्यौँ र हाम्रो चाहिँ पर्यटनलाई सेल गर्न सक्यौँ भने तपाईँको इकोनोमिक डेभलपमेन्टको लागि अरू धेरै कुरा खोज्नै पर्दैन।
त्यही त, त्यहाँको कुल पर्यटनकै कुरा गर्ने भने पर्यटक मध्ये 1% मात्र नेपालले भित्राउने भने त्यो थेगी नसक्नुहुन्छ नेपालमा।
ठिक छ सर, एक्ज्याक्टली,
उदाहरणको लागि 2014मा 11 करोड 70 लाख चिनियाले विदेशको भ्रमण गरेका छन्।
हजुर,
त्यो 2014मा नेपालमा 1,24,000 मात्र आए पर्यटक, त्यो भनेको 0.1010 प्रतिशत हो, 10% होइन, 0.10% मात्र हो। त्यसलाई हामीले 1% मात्रै बनाउने हो भने यहाँ त थुप्रै आउँछन्।
एक्ज्याक्टली।
अनि त्यति पनि गर्न सकेका छैनौँ हामीले।
त्यसको फेरि हामीसित राम्रो चाहिँ मेटेरियल हामीसित छ। त्यो के भने बुद्ध जन्मिएको मुलुक र चिनमा झन्डै झन्डै 50 करोडभन्दा बढी होइन, त्यो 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 जबरजस्ती हल्ला गरेर त्यसको के अर्थ छैन।
बुद्ध भनेको भारतमा जन्म्या भनेर हल्ला सल्लाह गरिराखेको छ।
त्यो भएर त्यति मात्रै बुद्ध धर्मावलम्बीलाई मात्रै हामीले फोकस गऱ्यौँ भने पनि यो टुरिज्मको त कुनै प्रब्लम भएन।
त्यति नै गर्न नसके, इतिहासलाई बेचेर पनि खान किन नसकेका त?
त्यही त दुर्भाग्य त्यही नै हो, हामीले त्यस विषयमा सोच्दै सोचेनौँ।
हस् ल दुई वर्ष मान्छे।
त्यो मात्र होइन, अहिले भर्खरकै धेरै लामो समय जाने भयो, मैले अघि पनि भने नि, अहिले अस्ति भर्खर हामी त्यत्रो चाहिँ नाकाबन्दीबाट पीडित भयौँ होइन। त्यसो भए हामीलाई विकल्प चाहिँदो रहेछ भन्ने कुरा, यो त पहिलो नाकाबन्दी पनि थिएन, तेस्रो नाकाबन्दी थियो। पहिले 46 सालको नाकाबन्दी, त्योभन्दा अगाडि 27 सालको नाकाबन्दीबाट हामीले पाठ सिकेनौँ, हामीले यो चिनिया नाकाहरूलाई खोल्ने प्रयास गरेनौँ।
27 सालकै नाकाबन्दीले पाठ सिकेन तत्कालीन पञ्चायत सरकारले, 46मा बिहोर्यो। त्यस नाकाबन्दीको वरिपरि प्रजातन्त्र आयो होइन, त्यसपछि प्रजातन्त्र आएकाहरूले त झन् भर्खर भर्खर आथे, अँध्यारोबाट उज्यालोमा आउँदाखेरि मान्छे त्यो दार्जिलिङ भए जस्तो केही सम्हाल्नै भ्याएन नि। अब कसरी सिक्ने, के भयो, केही गर्नै सकेन।
त्यो दार्जिलिङ भएर होइन, दार्जिलिङ भएर होइन, त्यो इन्टेन्सन ठिक नभएर, इन्टेन्सनै ठिक नभएर
ठिक कस्तो रहेछ त भने तपाईँले सङ्केत गरिराखेका व्यक्तिहरूको पनि ठिक रहन्छ, अहिले मैले अस्तित्वमा देखिरहेको पनि ठिक देख्दिनँ।
होइन। तपाईँले होइन, म होइन सबै ठिक भएर भन्नु म, तर तपाईँ तुलनात्मक रूपले हेर्नुहोस् न, तुलनात्मक रूपले बिना पूर्वाग्रही भएर हेऱ्यो भने त्यो पिक्चर क्लियर हुन्छ।
अनि तपाईँले सोचे त सोच्यो भने चाहिँ बिना पूर्वाग्रही भएको भने
होइन, म त्यो भन्दिनँ, म भन्दिनँ। त्यो अहिले राष्ट्रिय स्वार्थलाई केन्द्रबिन्दुमा राखेर कसले आफ्नो जिम्मेवारी निर्वाह गरेका रहेछन् भनेर इतिहासले कहीँ न कहीँ त भन्ला नि।
हस् दुर्गेश मानजी, दुर्गेश मानजी, म तपाईँ कहाँ आएँ होइन। अब यो छिमेकीसँग नजिक हुनुपर्छ, ऊ छिमेकीसँग टाढा हुनुपर्छ भन्ने यो प्रश्न उत्तरको सवालै होइन, होइन।
त्यो वास्तव होइन,
हामीसँग के के सम्भावना छ त्यसको उच्चतम प्रयोग गर्ने हो राष्ट्रिय स्वार्थको आधारमा भन्ने नै यो अन्तिम सत्य। यसमा डिप्लोमेसीले पनि नाइ भन्दैन होला, भन्छ र यसो भन्दैन।
होइन, वास्तवमा त्यो करेक्ट भन्दैन।
अनि किन गर्न नसकेका त हामी?
अब एउटा किन गर्नु नसके भन्ने कुरोबाट चाहिँ तपाईँले गएको प्रश्न गर्नुभयो। यसमा म के देख्छु भन्दाखेरि हाम्रो अहिलेसम्मको हाम्रो रेस्पोन्स जहिले पनि क्राइसिस म्यानेजमेन्टतिर मात्र छ, यो इमिडिएट रेस्पोन्स मात्र जस्तै कि होइन एउटा अब उहाँ यहाँले साथीले भर्खर फोन दियो 27 सालको नाकाबन्दी गर्यो, त्यसपछि भन्ने यो देशले भन्ने 1/3 कमसेकम 34-25 1/3 30% भन्दा बढी चाहिँ व्यापार विविधीकरणको दिशातिर नेपाल अघि बढ्न सकेको थियो।
त्यति नै गर्न सकेन नि।
अहिले आएर चाहिँ फेरि 10-15 वर्ष 10-15% मात्र 27।
27 यताको कुरा गर्दाखेरि
अब 46 सालमा पनि 46 साल नाकाबन्दी पनि हुँदाखेरि मैले जहाँसम्म मलाई सम्झना छ त्यो टाइममा चाहिँ घोषित चाहिँ हाम्रो चाहिँ एउटा स्ट्राटेजी के भयो त कमसेकम 1/3 चाहिँ हाम्रो यो होइन 1/3 चाहिँ इन्धन जस्तोको यो विविधीकरण हुनु भन्ने चाहिँ नेसनल पोलिसी जस्तो आएको थियो।
आन्तरिक स्रोत साधनको प्रयोग,
र कमसेकम भण्डारण पनि कमसेकम वर्षको 3-4 महिनालाई भण्डारण राष्ट्रिय भण्डारण हुनुपर्छ भन्ने कुरा गर्यो। तर क्राइसिस सिधै त्यो पछि हामीले बिर्सौँ। त्यो हिसाबबाट हाम्रो जहिले पनि हाम्रो रेस्पोन्स चाहिँ क्राइसिस म्यानेजमेन्ट इमिडिएट स्पटमा यो दीर्घकालीन चाहिँ
भूकम्प आयो बेला भूकम्प पीडितलाई चाउचाउ बाँडे जस्तो मात्रै भयो।
त्यो एक्ज्याक्टली त्यस्तो भयो। अब यो कन्टेक्स्टमा अब तपाईँले अब म यसमा चिनसँग जोड्न चाहन्छु। चिनसँग कुरा अब दुईवटा चिनसँग कुरा म दुईवटा कुरा म स्पष्ट के देख्छु भनेदेखि एउटा कुरा चिन भन्ने चिज अहिले आइडियोलोजिकल त्यो बेस चाहिँ राष्ट्र होइन। अब चिन सबभन्दा व्यापार उन्मुख देश चाहिँ चिन हो।
ऊ पनि वैश्य युगमा छिरिसक्यो होइन, व्यापारिक युगमा छिरिसक्यो।
एक्ज्याक्टली त्यो एउटा कम्युनिस्ट रिजाइमले आज चाहिँ यो विश्वमा एक नम्बर भर्खर भन्नु एक नम्बर चाहिँ महाशक्ति हुने त्योमा छ भने अब
अनि नेपाल त फड्के किनारेको साक्षी मात्रै हुने भयो नि त, चिनको महाशक्ति बन्ने दौड हेरेर मात्रै बस्ने भयो, केही गर्न सकिँदैन।
होइन मलाई बोल्न दिउँ न होइन। दोस्रो कुरा अब चिनसँग डिल गर्दाखेरि के जस्तो भारतसँग हामीले यो इमिडिएट स्पटमा रेस्पोन्समा डिल, चिनसँग चिनको जहिले पनि दृष्टिकोण उहाँले पनि भयो एउटा दीर्घकालीन दृष्टिकोण हुन्छ। जस्तो कि उहाँले भन्नु चिनको संस्थापन पक्षसँग चाहिँ अहिले यो आबद्ध भएर चाहिँ काम गर्यो, they have defined. अब चिनसँग पनि अस्ति पनि हामीले चाहिँ यो इन्धनको कुरालाई गर्दा यहाँ क्राइसिस पऱ्यो, त्यहाँ गएर गऱ्यो, यो चाउचाउ बाँडा जस्तै भयो।
ल्याउन त सकिएन फेरि।
तर चिन जहिले पनि के चाहन्छ भन्दाखेरि एउटा दीर्घकालीन सोचाइ राखेर if have a plan they will always respond त्यो छ। तर यो अब यो किसिमको केटीकेटीपनले चाहिँ यो अब चाहिँ चल्दैन। त्यो चिनको पहिलेदेखि क्यारेक्टरिस्टिक छ। के छ भन्दा अब चिनको पहिलेदेखिको एउटा धारणामा दीर्घकालीन त्यो कम्पेयर टु that अमेरिकामा पब्लिक ओपिनियन सिफ्ट भयो भनेर चेन्ज गर्दै गर्छन्। चिनको कुरामा जहिले पनि एउटा दीर्घकालीन धारणा हुन्छ। त्यो अहिले पनि चिनसँग यदि हाम्रो बलियो सम्बन्ध राख्ने र बलियो यो फ्रुटफुल सम्बन्ध डेभलप गर्ने हो भने हामीले दीर्घकालीन रूपबाट जानु अत्यन्त आवश्यक छ। अस्ति त्यो भूकम्पको टाइममा अथवा नाकाबन्दीको टाइममा गएर चाहिँ यो हामीले एक त्यहाँ ल्याउँछन् त्यो किसिमको
इन्धन चाहिँ 30% कुल खपतको ल्याउने भन्ने योजना छ क्यारे सरकार।
त्यो अब योजना भन्दा पनि पाइस बिस योजना के छ र अहिले के गरेर न न न न त्यसको पूर्वाधारको हाम्रो केही सोचाइ राखेको छ, न सप्लाईको सोचाइ राखेको छ।
यो 30%को तर्क के हो फेरि यो?
अहिलेसम्म त हाम्रो पाइस विस भन्छन् अमेरिकामा, यो अङ्ग्रेजीमा पाइस विस छ। त्यो किसिमको धारणा राष्ट्रिय स्वार्थ भनेको यो हो। यस्तोलाई दीर्घकालीन रूपबाट अगाडि बढ्न आवश्यक छ। यो दीर्घकालीन सोचाइ लिएर नीतिले अगाडि बढ्दाखेरि जहिले पनि चिनको त्यहाँ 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 आबद्धता जहिले पनि देखिएको छ, इतिहासबाट यही देख्दछु म।
हो ल यहाँनिर के इतिहास पढ्दा अब चीनसँग अलिकता ढल्किँदा त्यतिखेरको समाजवादी अथवा साम्यवाद उन्मुख चीन चाहिँ अथवा त्यहाँको साम्यवाद जीप चढेर नेपाल आउँदैन भनेर तत्कालीन राजा महेन्द्रले भन्ने कुरो आइराखेको छ। आइडियोलोजिकल बेस छैन भनेर दुर्गेश मानजीले भन्नुभयो। त्यसो भने हाम्रो आर्थिक उन्नतिका लागि हाम्रा सम्भावना प्रयोग गर्दा भारत पनि त रिसाउँदैन होला नि त। जो रिसाउँछ है भन्ने प्रिजम्सन एजम्सन लिएर बसेर काम गर्नेहरू छन् भनेर सङ्केत गर्नुभयो यहाँ भुवनजीले। यदि त्यस्तोलाई मान्ने हो भने पनि त नेपाल सम्पन्न हुनु, नेपाली जनता सम्पन्न हुनुको अर्थ त के हो? अपराध घट्नु होला, बोर्डर सुरक्षा हुनु होला। भारतको मुख्य चासो त बोर्डर सुरक्षा भनेको छ उसले, होइन? नेपालमा राजनीतिक स्थिरता आउनु होला, यहाँको जीवनस्तर उकासिनु होला, त्यसो उसलाई पनि त फाइदा रहेछ नि त। कहाँ रहेछ त यहाँ समस्या? नबुझ्या चाहिँ कहाँनिर रहेछ त? हाम्रा नेपालका राजनीतिक नेतृत्वले नबुझ्या कहाँनिर रहेछ कि
होइन, यस्तो छ, तपाईँले भने जस्तो अलिकति थोरै म के विमति राखौँ भन्दाखेरि जस्तो भारत रिसाउँछ कि रिसाउँदैन भन्ने कुरा चाहिँ कस्तो हो भन्दाखेरि पहिलो कुरा त हामीले हाम्रो राष्ट्रिय स्वार्थलाई केन्द्रमा राख्दाखेरि कुनै देश रिसाउँछ कि रिसाउँदैन भन्ने कुरालाई सायद धेरै केन्द्रमा राख्नु हुँदैन जस्तो लाग्छ पहिलो।
हुँदैन भन्ने तपाईँको कुरा। मैले यो राख्ने हो भने पनि त किन रिसाउँछ भन्ने तर्क मेरो चाहिँ।
तर दोस्रो कुरा के हो भन्दाखेरि भारत हामीसँग रिसाउँछ। किन रिसाउँछ भन्दाखेरि उसले अहिले पछिल्लो फेजमा हेर्नुहोस् न, धेरै लामो इतिहासमा हेर्नु, 2007 सालदेखि उसले जसरी नेपालको पोलिटिक्सलाई आफ्नो मतलब ग्रिपमा राख्यो र नेपालको मतलब राजनीतिक रूपबाट नेपाल एक प्रकारले भन्दाखेरि जो नेपाल स्वतन्त्र बनेन त त्यो खालको जुन खालको उसले होल्डमा जुन ग्रिपमा उसले राखेको छ र जुन खालको स्पेस उसले यहाँ बनाइराखेको छ त्यो स्पेस उसले लुज गर्न चाहँदैन नि।
त्यो त राखेको छ त, हेर्नुहोस् न नेचर प्रकृतिमा हेर्नुहोस् त, हामी सिंह चढेको कसैले देखाएको छ? छैन नि। घोडा त चढ्छ नि जसले पनि, चढ्न दिन्छ घोडाले चढ्छ। नेपालले अब अरूलाई चढ्न दिने होइन, गर्न दिने, के के गर्न मन लाग्छ गर्न दिने, उसको स्वार्थ खेल्न दिने, अनि यसले गर्यो भन्ने समस्या त यहीँ हो नि त।
होइन त्यही त होइन, यो त भन्नु पर्यो नि, किन भन्दाखेरि नेताहरूले गरेको गल्तीलाई त हामीले भन्नु पर्यो नि, हामी विश्लेषकले त्यो कुरा भनिदिनु पर्यो।
हामीसँग भएको लघुता हाम्रो नेचर छ नि, हाम्रो प्रवृत्ति छ नि, नेचर प्रवृत्ति होइन, त्यो परिवर्तन गर्नु पऱ्यो क्या पहिलो नेतृत्वको, होइन?
होइन, नेतृत्वले त त्यो त गर्नै परिहाल्यो, तर किन भारत रिसाउँछ भन्ने कुरामा चाहिँ भारतले आफ्नो जुन खालको स्पेस बनाएको छ त्यो लुज गर्नुपर्दा ऊ रिसाउँछ र भारत रिसाउने नरिसाउने कुरा इम्पोर्टेन्ट भन्दा पनि
लुज कसरी हुन्छ भन्ने मेरो तर्क। कुन स्पेस भनेको के?
होइन, राजनीतिक स्पेस त उसले यहाँ बनायो नि आज 7 सालदेखि अहिलेसम्म जुन खालको
नेपाल धनी हुँदा नि त्यो खालको सम्बन्ध त रहिरहला नि त उसँग।
कोसँग होइन, उसले यस्तो हुन्छ पोलिटिक्समा के हुन्छ भन्दाखेरि तपाईँको जुन ठुलो देशले सानो देशलाई आफ्नो ग्रिपमा राख्ने एउटा सामान्यतया होइन, अहिले पनि त्यो खालको होल्ड त गर होइन।
यो शीत युद्धकालीन पोलिटिक्स हो कि अब त आर्थिक सम्बन्धको कारणले गर्दा सम्बन्धहरू बलिएर कमजोर हुँदो रहेछ।
अहिले नै यसलाई यसरी हेर्नुपर्छ, साउथ एसियामा साउथ एसियालाई कसले होल्ड गर्ने भन्ने खालको सानो लडाइँ अहिले चलिरहेको छ। त्यसमा के छ भन्दाखेरि
अरू मुलुकलाई गरिब हुनै दिएर होल्ड गर्ने हो र?
होइन, त्यो त इन्डियाको पोलिसीको कुरा भयो, इन्डियाले अहिलेसम्म त्यस्तै देखिन्छ, तर थोरै परिवर्तन गर्न खोजेको पनि देखिराखिएको छ अहिले मोदीको सरकारपछि चाहिँ होइन। तर साउथ एसियालाई कसले होल्ड गर्ने भन्ने लडाइँ चलिरहेको छ अहिले। त्यसमा चाइनाले होल्ड गर्ने कि इन्डियाले होल्ड गर्ने भन्ने विषयको टकरावको फेरि शिकार पनि हामी बनिरहेछौँ।
ए
हामीले त्यो पाटो पनि हेर्नुपर्छ यो बहसमा यदि साँच्चै
त्यसो त पाकिस्तानलाई हेरौँ नि त एकचोटि, त्यसो हो भने त होइन, उसँग सम्बन्ध चिनसँग राम्रो सम्बन्ध छ, अनि जोसँग ऊ कम्पिटिसन गरिराखेको छ विश्व महाशक्ति राष्ट्र, आर्थिक महाशक्ति राष्ट्र अमेरिका, उसँग राम्रै सम्बन्ध राखिराखेको छ उसले।
होइन। पाकिस्तान
घरेलु समस्या त्यति धेरै हुँदा हुँदैन पाकिस्तानले चीन र अमेरिकालाई त ब्यालेन्समा राखिरहेको छ नि, व्यवहार गरिरहेको छ, त्यहाँबाट सिक्नु पर्ला नि त नेपालले।
होइन, यस्तो छ, पाकिस्तानले जुन खालको सपोर्ट चाइनाबाट पाइरहेछ त्यो खालको सपोर्ट नेपालले पाउँछ कि पाउँदैन भन्ने अहम प्रश्न हो।
त्यो त दक्षिणबाट पाइरहेछ भन्न सकिन्छ नि, जसरी चिनबाट पाइरहेछ पाकिस्तानले अमेरिकाले भन्दा, त्यसको दक्षिणबाट पाइरहेको छ चिनले भन्दा, अब ब्यालेन्स गरौँ पनि त भन्न सकिएला त्यसो हो भने त।
जब होइन, हामीले दक्षिणबाट जुन ढङ्गले चिनले पाकिस्तानलाई सहयोग गरेको छ त्यो ढङ्गबाट हामीले दक्षिणबाट सहयोग पाएनौँ। हामीले त आर्थिक सहयोग भन्दा पनि पोलिटिकल रूपमा हामीलाई हस्तक्षेप मात्रै भयो नि।
हो त्यो हो भुवनजी, त्यही हो,
र पाकिस्तान र हाम्रो चाहिँ
मिल्दैन कुरो,
स्थिति फरक छ, किनभने हाम्रो जियोपोलिटिकल लोकेसन जुन जुन अवस्थामा तिनतिरबाट भारतले होइन, तिनतिरबाट भारतले घेरेको, त्यसपछि एकतिर मात्र चिन भएको र हाम्रो डाइरेक्ट एक्सिस चाहिँ समुद्रसित नभएको, ल्यान्डलक्ड कन्ट्री भएको हुनाले र धेरै हदसम्म इन्डिया लक्ड भन्दा पनि हुन्छ।
झन् फाइदामा छौँ यहाँ। होइन, दुवै महाशक्ति राष्ट्रलाई ब्यालेन्स गरेर लाने कुरा गर्दाखेरि त त्यहाँबाट सिक्नु पर्ला नि।
होइन, महाशक्ति राष्ट्रलाई ब्यालेन्स भन्दा पनि हामीले यो दुइटै राष्ट्रबिच राष्ट्रलाई ब्यालेन्स गरेर हामी सम्भव भएको भए यो दुईटा राष्ट्रको यिनीहरू दुइटै आर्थिक रूपले पनि सामरिक रूपले पनि शक्तिशाली हुँदै गएका राष्ट्रहरू हुन्। यो दुइटै राष्ट्रको बिचमा हामी पुलको रूपले हामीले वर्क गर्नु पर्थ्यो र गर्नु पनि सकिन्थ्यो। कहाँबाट ल्याकिङ हो भन्नु होला भने हरेक परिवर्तनमा त्यसको उसले ब्याज खोज्यो, इन्ट्रेस्ट खोज्यो। हेर्नुहोस्, हरेक परिवर्तनमा भारतको प्रत्यक्ष हात रह्यो। तपाईँ 7 सालमा हेर्नुहोस्, 46मा हेर्नुहोस् र अस्ति भर्खरको 62 63 सालमा हेर्नुहोस्, तपाईँ 12 बुँदे सम्झौता भारतमा गर्नुहुन्छ अनि भारतको सहयोग लिएर यहाँ परिवर्तन गर्नुहुन्छ।
राजाले कु गर्दा पञ्चायत टिकाउँदा पनि त खोज्या हो
होइन, को टिकाउने कुरा होइन, तर परिवर्तन हेर्नुहोस् न। अनि त्यो भएको हुनाले अहिले उसले असन्तुष्टि अस्ति संविधान जारी गरेपछि नेपालमा सारा नेपाली जनताले 90% नेपाली जनताको सहभागिताबाट संविधान जारी भयो। त्यो संविधानलाई उसले नोट मात्रै गर्यो, समर्थन गरेन, होइन? किन? वाइ? किनभने के बाहिर के आयो भने हामीलाई सोध्दै नसोधिनु गर्यो। अब तिमीहरूलाई परिवर्तन गर्नुपर्ने भयो, सहयोग गर्नुपर्ने चाहिँ हामीले गरिदिनु पर्ने, सबै चिज हामीले सेल्टर हामीले दिनुपर्ने, पोलिटिकल अरू आर्म्स एमुनेसन लगायत एभ्रिथिङ, ट्रेनिङ एभ्रिथिङ हामीले दिनुपर्ने, सबै हामीले गरिदिनु पर्ने। हामीले राखेर हाम्रो मध्यस्थतामा 12 बुँदे हुने होइन, होइन
त्यसो त होइन नि, कुरो तपाईँले भने जस्तै पनि त होइन नि। किन नेपालको नेपाली जनता जो यो विश्व राजनीति पटक्कै बुझ्दैनन्, ती जनता सडकमा ओर्लेर रगत बगाएर भएको परिवर्तन हो।
सुन्नु होइन, 12 एउटा होइन, त्यो पनि हो, होइन, यो सबै हो,
तपाईँ 7 साल हेर्नुहोस्, 47 हेर्नुहोस्, 46 47 हेर्नुहोस् र 62 63 हेर्नुहोस्, यसको पृष्ठभूमिमा केही होला?
यो सबै हो। यो सबैमा नेपाली जनता हुँदाहुँदै पनि यो त नेगेटिभ यथार्थ त हो नि। यथार्थ के हो भने
तपाईँले भनेको यदि त्यसो थिएन भने नेपाल बढी स्वाधीन हुन्थ्यो, बढी स्वतन्त्र हुन्थ्यो हो।
ओके, होइन, नेपाली जनताले त्यो 12 बुँदे नेपालभित्रै गर्नु पर्थ्यो, कसैको मध्यस्थतामा गर्नु हुँदैन।
इतिहासले त्यो भन्दैन नि,
तपाईँ आएको छ नि उसको एसटी मुनिको किताब हेर्नुहोस्, उसले भनेका कुराहरू हेर्नुहोस्, अहिले रहको पूर्व चिफहरूले लेखेको किताबहरू हेर्नुहोस्, सबै धेरै कुराहरू अहिले त सतहमा आइसक्यो नि।
त्यो उहाँको तर्क हो। त्यो खुफिया एजेन्सीहरूले उसको दृष्टिकोण, उसको चस्माबाट जे देख्छन् त्यो भन्छन्।
त्यो नेपालमा विभिन्न होइन, तर एउटा मेजर सत्य हो, नेपालमा विभिन्न खुफिया एजेन्सीहरूको प्लेकोबाट पनि धेरै चिज भयो भने त धेरै आएको छ।
यथार्थ सत्य त्यो मात्रै होइन कि
म यो सबै अहिले यो गर्न चाहन्न, यो सबैलाई थाहा भएको कुरा हो। त्यो भएर उसले त्यसलाई हामीले हाम्रो जस्तो यसपालि एउटा गजब राम्रो कुरा भयो, जस्तो हामीले यसपालि के गर्यौँ त्यो कुरो पहिले पनि हामीले गर्नुभयो।
हामीले भन्न सक्नु पर्यो कि
त्यो के गर्यौँ भने कसैको चाहिँ दबाबलाई स्वीकारेनौँ र हामीले संविधान जारी गऱ्यौँ। त्यो त ब्युटिफुल पार्ट थियो, दबाब भएकै हो।
त्यसमा अडिरहनु पर्यो नि त।
यसै गरी हामीले विगतमा पनि हरेक परिवर्तनमा हरेक उसमा हामी आफैले गरेको, अरूको सहभागिता नभएको भए यो सब डिक्टेसन
तपाईँले भनेको एउटा कुरा छ नि, अरूको सहभागिता हुँदैमा उसले चाहिँ हस्तक्षेप गर्न पाउँछ भन्ने हो र भने।
एक्ज्याक्टली त्यही त, त्यो पाउन गर्नु दिनु नहुने।
उदाहरणका लागि तपाईँ कसैको, सुन्नुहोस् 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 भुवनजी, तपाईँ कसैको बिहेमा जन्ती जानुभयो, तपाईँको सहभागिता भयो होइन, अनि हस्तक्षेप गर्न पाइन्छ?
अहिले तपाईँ हेर्नु न,
त्यो जोडी पाइन्छ?
होइन, एक्ज्याक्टली भएन। त्यही त त्यो इन्भाइरोमेन्ट हामीले दिनु भएन नि।
पाइन्छ? पाइँदैन नि। भने जस्तै नेपालकै दुई शक्तिको बिचमा सहमति भयो दिल्लीमा, तपाईँले कुरा गरिरहनु भएको छ होइन, पहिलो दिल्ली सम्झौता, दोस्रो दिल्ली सम्झौता कुरा गर्नुभयो होला, त्यहाँ भएको हो।
एक्ज्याक्टली हो नि,
यसको अर्थ उसको ब्याज खोज्ने, जसरी काहीँ कसैको बिहा हुँदैमा त्यहाँ बिहा गर्ने त्यो पार्टी प्यालहरूले ब्याज खोज्न मिल्दैन त्यसबाट भने जस्तै यो कुरो त भन्न सक्नु पऱ्यो त, कुटनीतिमा के भन्नु मिल्दैन?
त्यो त मिल्दैन, त्यो त हुँदै हो। त्यही त त्यो चाहिँ उहाँहरूको त्यहाँ चाहिँ जसले जो बिचमा जसले चाहिँ मध्यस्थता गर्यो उनीहरूको जुन माइन्डसेट होइन,
म आउँछु त्यहाँ दुर्गेश मान्छे होइन, यहाँ अरू इन्ट्रेस्टिङ छन् यो भनेर अरूलाई कम राष्ट्रवादी देखाएर आफू बढी राष्ट्रवादी हुने होइन, यसो भनेर त तिमीहरूले चाहिँ दिल्ली सम्झौता गर्यौ त्यस कारण तिमीहरूभन्दा हामी चाहिँ अलि अर्ग्यानिक राष्ट्रवादी भन्ने यो तर्क गर्नेहरूको होइन छ, त्यो यथार्थ हो, यसलाई स्वीकार्नुपर्छ।
राष्ट्रियता राष्ट्रवादको कुरा गरेर होइन, मैले जुन भएको यथार्थ हो, होइन, त्यो होइन, त्यो तर्कै होइन, त्यो तर्कै होइन, स्वीकार्नु होइन, स्वीकार्नै पर्दैन।
अब ढिलो भयो भुवनजी, यो जहिले पनि छिमेकीसँगको सम्बन्ध यहाँ मुलुकमा आफू बढी राष्ट्रवादी बनाएर जनताको आँखामा छारो हाल्ने स्टन्टको रूपमा प्रयोग भएको छ पटक पटक, त्यो त स्वीकार्नुहोस्।
किन स्वीकार्नु पर्दैन भने त्यो पनि भएको छ, होइन, त्यो पनि भएको छ, त्यो गरिएको पनि छ।
अनि
त्यो सँगसँगै आत्मसमर्पण पनि गरिएको छ नि, आत्मसमर्पण पनि गरिएको छ र अरूको शक्तिले आर्जन गरेर
त्यो त होइन, सुन्नुहोस् न एकैछिन, आन्तरिक लोकतन्त्रको लागि लड्नेहरूलाई अराष्ट्रिय तत्त्व भनेकै हो राजाले, पूर्व राजाले पनि।
अनि भने हो,
अनि किन भने कि आफ्नै मुलुकभित्र लोकतन्त्र खोजियालाई अराष्ट्रिय तत्त्व घोषित गरेको हो नि, त्यो त इतिहासमा भएको ठुलो गल्ती रहेछ जसले गर्दाखेरि उनीहरू ढल्किन पुग्यो नि उता होइन।
त्यसलाई मैले चाहिँ त्यो समर्थन गरेको छैन, तर समर्थन गरेको होइन, आलोचनात्मक त्यसलाई माथि त्यसलाई त अगाडि राखेर यो जुन अहिले भइरहेका गतिविधि र जुन खोजिरहेको ब्याजलाई हामीले त्यसलाई न्यूनीकरण गर्न सक्दैनौँ।
समर्थन त मैले पनि गरेँ होइन, आलोचनात्मक कोणबाट हेरौँ भने मात्रै भने इतिहासलाई।
त्यो अर्को कुरालाई देखाएर यो यथार्थलाई ढाकछोप गर्न सकिँदैन नि। तर आखिर this is fact is fact. जुन अहिले हामीले गऱ्यौँ, जुन कुरा गऱ्यौँ नि, ठुलो दबाब आउँदा आउँदै गऱ्यौँ, विभिन्न दबाब त थियो नि, त्यो दबाबलाई नथेकेर जुन किसिमले हामीले संविधान जारी गऱ्यौँ त्यसले एउटा मेसेज त गर्यो नि कि नेपालीहरूलाई दबाब दिन सकिँदो रहेछ, राष्ट्रिय हितमा त सबै एक ठाउँमा उभिँदो रहेछन्।
अब खै अब भित्रभित्र झुकी पो रहेछ कि के थाहा र भने बाहिरी देखिया दृश्य हेर्नु
सब यसपालि हेर्नुहोस्, विभिन्न होइन विभिन्न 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 दृष्टिकोण र विचार र पृष्ठभूमिबाट विभाजित भएका मानिसहरू यो संविधान जारी हुनु एक ठाउँमा उभिए। किनभने नेपालमा लामो समय भयो, संविधान समयमा हामीले जारी गरेनौँ भने मुलुकको प्रजातन्त्र कमजोर हुन्छ।
सधैँ उभिरहनु पर्यो। अब बाहिरी छवि, नेपालको बाहिरी छवि एउटै हुनु पर्यो, आन्तरिक कलह त हुन्छ हुन्छ।
एक्ज्याक्टली। होइन, विदेशीहरूसित डिल गर्दाखेरि हाम्रो सारा नेपाली राजनीतिक दल
के भन्ने, हिजै मात्रै उताका कोही मुख्य सचिव आउनुहुन्छ अनि यताका मन्त्री भइसकेका मान्छे लाइन लाएर चप्पल फुकालेर मन्दिरमा दर्शन गर्न गएको जानुहुन्छ कि, त्यो उताको लागि पनि सुन्दर पक्ष होइन कि।
एक्ज्याक्टली त्यही त, म त्यही कुरा त्यही भनिरहेको छु।
भद्दा भनेको जहाँ पनि भद्दै हुन्छ, भद्दा दृश्य जहाँ पनि भद्दै हुन्छ होइन।
हजुर,
त्योमा खै अब दुर्गेश मान्छेहरूलाई थाहा होला, भन्नुहोस् त के हो त्यो, के गरे क्या हाम्रा नेतृत्वले गरे चाहिँ के गर्न खोजे के, यो मुलुकलाई किन एउटा सार्वभौमसत्ता सम्पन्न राष्ट्र किन बनाउँदैनन्?
होइन, अहिले एउटा सानो एउटा अब एउटा कथा छ के यो एउटा लोयल भन्दा भन्दा यो एउटा झिङ्गा चाहिँ मालिकको नाकमा चाहिँ पुग्यो। यो एकदम मालिकको नाक बचाउनुको निम्ति झिङ्गा काट्ने नाकै काट्यो भने त्यो मालिकको खोजा त्यो होइन।
झिङ्गालाई काट्नलाई नाकै काट्यो भने हो।
त्यस्तो पनि हामीले ओभरडुइङ वास्तवमा यो तपाईँले ठिक भन्नुभयो, जसलाई गरेको छ अब चिफ मिनिस्टर उहाँलाई पनि सायद चाहिँ उहाँ आफै पनि लज्जित हुनुभएको होला मेरो विचारमा, म त्यस्तो भन्न ठान्छु। अब यहाँ आएका केही नेता they have overdone, माने आफू त लज्जित हुने काम गर्नु गऱ्यो, अरूको जसलाई चाहिँ गरे उहाँ पनि लाजै नर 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 भन्नु।
गरे हो त्यसलाई पनि लाज हुने गरी किन गरे त भने
अब यो चाहिँ भनौँ न यो हीनताको एउटा
पराकाष्ठ
पराकाष्ठ, अब त्यो आफ्नो आत्मसम्मान नभएको, आफ्नो आफ्नो इतिहास नबुझेका, अब चाहिँ भयो भने अब क्षणिक चाहिँ स्वार्थको निम्ति दौडाहरूको चाहिँ बढी चाहिँ एउटा यो रिफ्लेक्सन हो त्यो किसिमको मेन्टालिटीको। तर कुनै पनि नेपालीले यसलाई त नेपालीले कुनै पनि मानिसले मैले जसलाई त्यो किसिमको जसको निमित्त प्रदर्शन गर्यो उहाँले स्वयंले त उहाँले पनि खोजा पनि होइन, नहोस् भन्ने पनि चाहन्छन् होला।
गरियो उसलाई पनि त्यो भद्दा लाग्छ।
त्यो किसिम ओभरडन छ यो वास्तवमा। यो चाहिँ अब यो एउटा अङ्ग्रेजीमा उखान चाहिँ पनि इट्स माने रिजनेबल चाहिँ शत्रु is more beneficial than के त्यो एउटा यो अति चाहिँ माने अति चाहिँ सबमिसिभ हुने चाहिँ साथी भन्दा रिजनेबल शत्रु चाहिँ मोर बेनिफिसियल भन्ने अङ्ग्रेजी उखान छ। यो किसिमको दृष्टिकोणबाट हामीले हेर्नुपर्छ। अब यसलाई त अब यो
त्यसको चुरो कारण कहाँ आएर जोडिया छ भने त्यो नेताको व्यक्तिगत स्वार्थ होइन, अरू त छैन। उसले राष्ट्रिय हितको लागि त गरेकै हो, उसलाई टिकिराख्नु परेको छ सत्तामा।
राष्ट्रिय हितको निमित्त होइन, न न न न
जोसुकै के जोसुकै यहाँ ब्ल्याङ्केटली भन्यो भन्छन् मान्छेहरू, तर प्रवृत्ति हेर्दा त उस्तै उस्तै पो देखिन्छ। केही एकाध घटनाहरू बाहेक है, फेरि एकाध त छन् फेरि।
अब न न न आफ्नो राष्ट्र सम्मानको, न आफ्नो राष्ट्र स्वार्थ नियुक्ति गरेर चाहिँ न अरूको जसले गरे उसको स्वार्थको निमित्त पनि छैन भन्ने कुरा म राख्न चाहन्छु।
ल अब छैन भन्ने गफ त गऱ्यौँ, अब के गर्ने त भन्ने गरौँ त, छोटो छ समयमा आउँछ है तपाईँ।
अब चाहिँ अब एक मिनट, अब चाहिँ भन्नु सायद चाहिँ मैले सायद उपाने चाहिँ यो एउटा अहिले डाइग्रेसन आज चाहिँ यो प्रधानमन्त्री चिनको भ्रमण हुँदैछ, यो कन्टेक्समा बढी त्यो फोकस यो गर्नुभएको जस्तो लाग्छ।
ल हस्, फोकसै त्यसमा भइराख्यो अहिलेसम्म यो हो।
त अहिले
अब यो निरन्तरता दिनेवाला छन्, अब गर्ने के
यो डाइग्रेसन भएको जस्तो लाग्छ अब यो कुरा अहिले।
होइन, मुख्य कुरो त्यसमा भइरहेको कि अब के गर्ने त, प्रधानमन्त्री जाँदैछन् होइन, हामीसँग यो त तर्क यो तथ्य त रहेछ नि त, अब के गर्ने त भन्नेमा आउँदैछु। तपाईँको एकछिनपछि आउँछु, छिटो गर्नु पऱ्यो केपीजी, भन्नुहोस् त के गर्ने त?
हुन्छ।
हस्, धन्यवाद। यसमा
यथार्थ त यही रहेछ, सबैले बुझे होइन त, तपाईँहरूको विश्लेषण यही रह्यो। अब गर्ने चाहिँ के त? त्यहाँ गएर आउने एकदमै हाम्रो सौहार्दपूर्ण मित्रता यो उच्चतामा पुर्यायौँ हामीले चाहिँ सम्बन्ध सुधार्यौँ भनेर हात मिलाएर फोटो खिच्ने मात्रै हो कि गर्ने केही हो?
होइन, गर्ने चाहिँ तिन चारवटा कुराहरू देख्छु म। एउटा चाहिँ पहिलो के देखिन्छ भन्दाखेरि सबभन्दा पहिला त चिनको मतलब चाहिँ अहिले एकदम महत्त्वपूर्ण इन्ट्रेस्ट के छ भन्दाखेरि ऊ साउथ एसियामा छिर्न चाहन्छ र त्यो छिर्नको निमित्त उसलाई सबैभन्दा सर्ट रुट चाहिँ नेपाल हो होइन। र उसले चाहिँ जुन जस्तो उसले देखिँदाखेरि उसको त इकोनोमिक डिप्लोमेसी नै हो, त त्यसभित्र हिजो त पोलिटिक्स त अवश्य हुन्छ।
कुन उद्देश्यसहित, आर्थिक कि राजनीतिक?
सो उसले एउटा चाहिँ जुन पोलिसी मैले अघि भनेको थिएँ त्यो कुरा फेरि अलिक दोहोऱ्याउन चाहन्छु। वान रोड वान बेल्टको जुन पोलिसी उसले घोषणा गर्यो 2013मा, त्यो पोलिसी अन्तर्गत उसले Central Asia, Europe, Africa, South Asia र साउथ एसियालाई दुई तरिकाबाट जोड्ने उसको पोलिसी छ, एउटा जलमार्गबाट, एउटा थलमार्गबाट। र हामी पऱ्यौँ चाहिँ हामी चाहिँ थलमार्गको बाटोमा पऱ्यौँ।
थलमार्ग।
थलमार्गको बाटोमा जानलाई उसलाई अहिले के समस्या परिरहेछ भन्दाखेरि अहिले तपाईँले हेर्नु भने बर्माबाट पनि उसलाई छिर्न समस्या भइरहेछ। किन भन्दाखेरि अहिले बर्मा पनि एन्टी चिन गभर्मेन्टको फर्मेसन भएको छ, आङ सान सुचीको गभर्मेन्ट आइसकिसकेपछि हो। भुटान अलरेडी भारतको सेटेलाइट कन्ट्री हो। त्यस पछाडि गएर तपाईँले अब अहिले उसलाई सबैभन्दा महत्त्वपूर्ण चाहिँ जानको लागि सबभन्दा सर्ट रुट र सबभन्दा सजिलो चाहिँ कहाँ छ भन्दा नेपालबाट छ। हाम्रो नेताले अब जाँदाखेरि त्यो कुरा बुझेर जानु पर्यो र हामी यहाँ फाइदा लिन सक्छौँ। हामी फाइदा लिन सक्दाखेरि अब हामीले के गर्न सक्छौँ?
छिमेकी अर्को छिमेकीको जायज चासोलाई पनि सम्बोधन गर्दै अर्को छिमेकीसँग फाइदा लिने त हो नि हामीले, होइन?
पक्का हो नि, तपाईँले चिनको इन्ट्रेस्ट बुझ्नुभयो र हाम्रो पनि फाइदा त्यो भित्र मतलब गरेर लिएर जान सक्नुभयो, तपाईँ बेनिफिटेड हुन सक्नुहुन्छ। नम्बर वान कुरा
यसो गर्दै गर्दा दक्षिणी छिमेकी नरिसाओस् भन्ने पनि ध्यान दिउँ, फेरि उसलाई काहीँ घच्चा पच्चा लाग्छ कि भनेर पनि हेरौँ, त्यति गर्दा त मिलिहाल्यो।
हो, ध्यान होइन, हेरौँ हो, इकोनोमिक डिप्लोमेसी जुन चिनले घोषणा गरेको छ, सिल्क रोड डिप्लोमेसी जुन घोषणा गरेको छ, त्यसबाट हामीले म्याक्सिमम बेनिफिट लिन सक्छौँ अहिले।
डिप्लोमेसी भनेको त्यही होला नि, होइन?
त्यसो गर्दाखेरि के हुन्छ त भन्दाखेरि हामीले जुन कनेक्टिभिटीको कुरा छ अहिले फर्स्ट प्रायोरिटीमा चिनले कनेक्टिभिटी राखेको छ अनि हाम्रो पनि फर्स्ट प्रायोरिटी कनेक्टिभिटी हुनसक्छ, रेलमार्गको कुरा हुनसक्छ, 5-7वटा स्लटहरू हामीले उत्तर दक्षिण राजमार्गहरू खोल्ने कुराहरू पहिलो प्राथमिकता राखेर गयौँ भने यो कुरामा चिन पोजिटिभ हुने देख्छु म।
रेलमार्गको कुरो छ।
किन भन्दा अस्ति जुन परराष्ट्र मन्त्री कमल थापाजीको पनि पुस 8 गतेको जुन भ्रमण रह्यो त्यसमा जुन कम्प्रिहेन्सिभ प्याकेज 4-5 वटा फ्रेमवर्क डेभलप भएको छ त्यसमा कनेक्टिभिटी त नम्बर 1मा छ नि। त्यस कारण हाम्रो पनि कनेक्टिभिटी नम्बर 1 प्राथमिकतामा पर्छ। चिनको पनि उसको विश्वभरि नै उसले मतलब चाहिँ जुन खालको बाटो विस्तार गर्ने प्लान बनाएको छ र 50-60 देशहरूमा ऊ आफ्नो अर्थतन्त्रलाई मतलब छिराउँदै मतलब राजनीति गर्न खोजिरहेछ, आफ्नो प्रभुत्व जमाउन खोजिरहेछ। हामीले नेपालले पनि त्यो कुरा बुझ्नुपर्छ पहिलो। त्यसो गर्न सक्यौँ भनेदेखि हामी बेनिफिट हुन सक्छौँ। दोस्रो के छ भन्दाखेरि चिनले पनि यो काम हामीसँग गर्न अहिले एकदम मतलब जस्तो पारवनको कुरा जुन उठिरहेछ, दोस्रो 2002 व्यापार तथा पारवान सन्धिको कुरा उठिरहेछ।
व्यापार तथा पारवान सन्धि गर्ने भन्ने कुरा गरिरहेको छ।
2002मा चिनले राखेको प्रस्ताव हो यो, त्यो त दराजमा थन्काएर राख्यौँ नि हामीले। त आज हामीलाई आवश्यक पर्दाखेरि हामी फेरि खोज्दै गएका छौँ। त्यसले गर्दाखेरि थोरै यसमा चिनको मतलब चाहिँ मतलब चिनले यसलाई धेरै पोजिटिभ नलिएको हुनसक्छ। तपाईँलाई आवश्यक परेमा युज एन्ड थ्रो पोलिसीमा तपाईँ आइरहनु भएको छ भन्ने कुरा पनि हामी अब पर्मानेन्टली लङ टर्ममा दीर्घकालीन तपाईँसँग काम गर्दैछौँ, तपाईँहरूसँग सम्बन्ध जोड्दैछौँ भन्ने दोस्रो मेसेज दिन जरुरी छ अहिलेको नेतृत्वले। त्यस कारण व्यापार तथा पारवान सन्धि चिन गर्न रेडी छ, उसले 2002मा पठाएको कुरा हो र उसँग यसको अनुभव पनि छ एउटा। जस्तो उसले के गरेको छ भन्नु छ भने यस्तै खालको सन्धि मङ्गोलियासँग गरेको छ होइन, र मङ्गोलियासँग गरेको अनुभव भइसक्यो उसले हामीसँग व्यापार तथा पारवान सन्धि दोस्रो सन्धि यो कुरा गर्न ऊ रेडी छ। र अर्को महत्त्वपूर्ण के छ अहिले भन्दाखेरि चिनको एङ्गलबाट हेर्नुभयो भने नेपालको परिप्रेक्ष्य चिनको लागि अहिले काम गर्नलाई थोरै वातावरण बनेको देख्छु म। किन भन्दाखेरि ढुलमुले परराष्ट्र नीति जहिले पनि समानुपातिक नीति भारततिर मात्रै ढल्किने जुन नेताहरूको प्रवृत्ति थियो त्यो दक्षिणतिर ठक्कर खाइसकेपछि थोरै अहिले चेत आएको हो कि भन्ने कुराले गर्दा थोरै विश्वासको वातावरण चिनिया नेतृत्वमा थोरै अब चाहिँ त्यहाँ खुट्टा टेक्छन् कि हामीले कुनै प्रोग्राम लन्च गऱ्यो भने त्यो लागु हुन्छ कि भन्ने खालको सोच बनेको हुनसक्छ होइन।
हो कि भन्ने भ्रम चाहिँ छ, थोरै हो कि भन्ने।
दोस्रो तेस्रो कुरा अर्को महत्त्वपूर्ण कुरा के छ भन्नु छ भन्दाखेरि अहिले चाहिँ नेपालमा चाहिँ खास गरी अब कम्युनिस्ट पार्टीको सरकार भएको हुँदाखेरि र मतलब बहुमतको सरकार पनि दुईवटा मिलिजुली भएको हुँदाखेरि पार्लियामेन्टमा पनि कम्फोर्टेबल उसको मेजोरिटी भएको हुँदाखेरि हामीले गरेको एग्रिमेन्टहरू त्यहाँ लागु हुनसक्छ भन्ने खालको फेभरेबल कन्डिसन चिनले त्यो एङ्गलबाट पनि हेरिरहेको हुनसक्छ। र अर्को मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि जस्तो नेपालमा अहिले जुन एन्टी इन्डिया सेन्टिमेन्ट बन्यो, सानो बच्चादेखि बुढा मान्छेहरूसम्मको 5 वर्षदेखि 90 वर्षभित्रकै मान्छेको रेन्जमा हेर्नुहोस् जुन एन्टी इन्डिया सेन्टिमेन्ट बन्यो त्यो चाहिँ वास्तवमा चिनको लागि फर्टाइल ग्राउन्ड बनेको देख्छु म। त्यसले गर्दाखेरि उताबाट प्रब्लम देख्दिनँ म चिनिया साइडबाट अब होइन, हामीले त्यो ढङ्गबाट अगाडि बढ्यो भने। तर हामीले खुट्टा टेक्ने कि नटेक्ने, हामीले चिनसँग कुरो यतै गर, चिनसँग गरेको एग्रिमेन्ट हामीले लागू भोलि गर्ने कि नगर्ने भन्ने कुरामा विश्वास दिलाउन सक्ने गरी हाम्रो नेतृत्व जानुपर्छ यसपालिको भ्रमणमा।
कुरो यतैकै रह्यो। हस् ल, जानु पर्यो। हुन्छ ल भुवनजी, ल छिटो के गर्न सकिन्छ?
अब यो अहिले जुन प्रधानमन्त्रीको आसन्न चीन भ्रमण छ यो फरक परिप्रेक्ष्यमा हुन गइरहेछ। सबभन्दा पहिले त हाम्रो संविधान जारी भइसकेपछि होइन जे होस् होइन, संविधान जारी भइसकेपछि हाम्रो मुलुकको प्राथमिकता पनि परिवर्तन भएको छ नि।
यो हतियार हतियार फुस्सा मात्रै हुन्छ, भारतमा पनि त्यही हो पनि भन्न थाल्यो मान्छे।
हिजो मुलुकको प्राथमिकता संविधान थियो भने अहिले मुलुकको प्राथमिकता
त्यसैले खुट्टा टेक्ला नि त यहाँ केबीजीले भने जस्तो छिटो गर्नु पऱ्यो कार्यक्रम अन्त्यतिर भयो।
विकास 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 नै भएको छ। यसकारण र हामीले जुन नाकाबन्दीबाट तिनवटा नाकाबन्दीबाट धेरै पाठ सिकिसकेका छौँ, यसलाई फोकसमा, यसलाई केन्द्रबिन्दुमा राखेर जुन तिनवटा कुरामा हामीले फोकस गर्ने भनेका छौँ नि, इन्धन, व्यापार र पारवाहन, यो तिनवटामा फरक फरक सन्धि गरेर कम्प्रिहेन्सिभमा अघि शर्माजीले भन्नुभएको जस्तै यसलाई लङ टर्ममा, यो अहिले सर्ट टर्मको बेसिसमा होइन, यसलाई चाहिँ स्थायी रूपले लामो समयसम्म दीर्घकालीन रूपले प्रयोग गर्ने किसिमले हामीले गर्न सक्यौँ।
हजुर।
कतिको होमवर्क भएको छ हामीलाई थाहा छैन। यदि होमवर्क भएको छ, राम्रोसित भएको छ भने परराष्ट्र मन्त्री कमल थापा गएर आइसकेपछि केही आधारहरू तयार भयो भने बाहिर देखिन्छ। त्यसलाई लिएर हामीले
त्यसो गर्ने आधार कस्तो छ?
यो तिनवटामा इन्धनको आपूर्ति, नियमित इन्धन आपूर्तिलाई 30% को कुरा आएको छ नि त्यो, र अनि त्यसपछि व्यापार, हाम्रो त्यत्रो ठुलो व्यापारलाई अभिवृद्धि गर्न सकिन्छ। त्यसपछि पारवाहनको सुविधा, किन हाम्रो अहिले समस्या आएको त ल्यान्डलक कन्ट्री भएको हुनाले र कलकत्ता पोर्ट र अहिले विशाखापट्टनमको पोर्ट दिएछ, तर त्यसमा हामीले स्मुथली सुविधा पाइरहेको छैनौँ, थुप्रो डिफिकल्टिजहरू छ।
विशाखापट्टनमको कुरा
त्यसको एउटा विकल्प हामीले तयार गर्न सक्यौँ भने यो तिनवटामा फोकस भएर
होइन, चीन केवल नेपालको विकल्प हो कि अपरिहार्य एउटा सम्बन्धै राख्नु पर्यो चिनसँग?
होइन, अपरिहार्य हाम्रो मित्र हो नि, किन हाम्रो इमिडिएट चाहिँ अहिले यो हिमाल र पहाडको कारणले मात्रै हामीले अलिक टाढा छ जस्तो आफूलाई फिल भएको हो, तर हाम्रो इमिडिएट नेबर हो नि।
ल दुर्गेश मानजी, म तपाईँबाट कार्यक्रम सक्छु, के गर्नुपर्छ?
अब एउटा दुईवटा कुरा म राख्न चाहन्छु। एउटा कुरा मानसिकता, भारतको मानसिकता 1950 त्रिभुवन राजकोष बन्दाखेरि यो चाहिँ एन्टी यो चाहिँ भारत एन्टी इन्डियन चाहिँ पोलिसी भन्ने कुरा त्यो बडा दरिद्र, त्यो बखत भारत आफै पनि भर्खर स्वतन्त्र भएको देश, उनको चाहिँ लेभल अफ थिङ्किङ त्यो आफ्नो गरिबी त्यो अहिले धेरै माथि उठिसकेको छ।
उठिसकेको छ।
त्यो आजको 1955को 2008 सालको भारत, आज 2011-12 सालको भारत चाहिँ होइन। मलाई जहाँसम्म लाग्छ यस्तो
चिनसँग सम्बन्ध राखे नि भारत रिसाउँदैन भन्न खोज्नुभयो एउटा, होइन?
किनभने अहिले चाहिँ फाइदा भारतले पनि त्यसबाट फाइदा हुन्छ, किनभने भारतले पनि भनौँ न अहिले, किनभने आफैले चाहिँ चिनसँग सम्बन्ध आर्थिक सम्बन्ध बढाउने पक्षमा यो चाहिँ अब नेक्स्ट इयर चाहिँ $1 बिलियन भन्दा बढी चाहिँ ट्रेड चाहिँ गर्ने चाहिँ त्यो रफ्तारमा गइराखेको कन्टेक्स्टमा अहिले आजको 2011-12 सालको भारतको मनस्थिति हामीले गर्नुहुन्न।
छ।
दोस्रो कुरो अहिले पनि फेरि म चाहिँ अन्डरलाइन गर्न चाहन्छु के भयो भन्दाखेरि चिनसँग हामीले गर्दाखेरि लङ टर्म पोइन्ट अफ भ्यूबाट गर्नुपर्छ।
सोच्नु पर्यो, दीर्घकालीन रूपमा गर्नु पर्यो।
यो स्पट एट स्पट चाहिँ दीर्घकालीन रूपबाट यसमा म अहिले पनि यो कनेक्टिभिटीको कुरा साथीले उठाउनु किनभने लङ टर्म हाम्रो कनेक्टिभिटी राष्ट्रिय हित चाहिँ राष्ट्र स्वार्थ भन्नु त्यसै त्यो किसिमको कमिटमेन्ट लिएर हामीले गरेको खण्डमा मलाई लाग्छ चिनको पुरा त्यो समर्थन हुन्छ र वास्तवमा हुनुपर्ने पनि त्यही हो।
भारतसँग खटपट हुने बित्तिकै उतातिर ढल्किन खोज्ने त्यो कामले गर्ने होइन कि दोस्रो नम्बर।
त्यो नेपालको राष्ट्रिय स्वार्थ पनि त्यही हो। हामीले भरि फेरि अहिले नागामा भोलि पनि के फ्युचर अनसर्टन के हुनसक्छ भन्न सक्दैनौँ। त्यो परीक्षण
छिमेकीसँगको आर्थिक सम्बन्धहरूलाई सम्पूर्ण उपयोग गर्नु पर्यो सम्भावनाहरू, तर हामी चाहिँ आर्थिक रूपले स्वावलम्बी बन्ने कोणबाट अगाडि बढ्नु पर्यो, त्यो बाहेक विकल्प छैन, होइन?
छैन त्यो।
ल हुन्छ
आर्थिक रूपले पनि राजनीतिक रूपले पनि।
हुन्छ, हामीलाई समय दिनुभयो, तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हुन्छ दर्शकवृन्द, आज हामीले छलफल गर्ने राजनीतिक विश्लेषक तथा अन्तर्राष्ट्रिय सम्बन्धका जानकार डाक्टर केपी शर्मा र त्यसै गरी राप्रपाका सहायक महामन्त्री विश्व सम्बन्ध परिषदका सदस्य भुवन पाठक र पूर्व राजदूत दुर्गेश मान सिंहसँग आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।
Sponsored by
Jagdamba Steel. Mero Desh, Meru Jagadamba Cement.
Real Bus Litchi.
YY. World Link, one world, one link.
Ashok Leyland, तपाईँको प्रगति हाम्रो चाहना।
ABC Television Birgunj.